हामीले खोज तलास गरी नावली सङ्कलन गरी गाउँपालिकामा पेस गरी हामीहरूले 150 घरधुरीलाई चाहिँ हामीले राहत वितरण गरिसकेका छौँ।
राजनीतिकरण हुने सम्भावना कतिको छ? जस्तो कतिपय ठाउँहरूमा त ठ्याक्कै भनिदिनुहोस्, राजनीतिकरण पनि भइरहेको भन्ने कुरा हामी सुन्ने गर्छौँ। यहाँ चाहिँ के छ, आफ्नो पार्टीको लागि मात्रै दिने भन्ने कुरा के छ, अलिकति स्पष्ट पारिदिनुहोस् त त्यो विषय।
र 6 जना चाहिँ सकुशल नर्मल बसेर पनि उहाँहरू फर्केको, त्यसमा चाहिँ भरपाई मैले पनि सही गरेको छु। जम्मा त्यसमा पथरीको 2 जना, विराटनगरको 2 जना, दमकको 2 जना गरी उर्लारीको होला 6 जना फर्किसक्नु भएको छ।
नमस्कार दर्शक, यहाँलाई पुनः स्वागत छ सकारात्मक खोज सोच र मनोरञ्जनको सङ्गालो पोजिटिभ नेपालमा। यहाँलाई थाहा छँदैछ यो महामारीले मानिसहरू मारिरहेको छ, यसको नाम कोभिड-19 भनेर हामी सुनिरहेका छौँ अथवा कोरोना। यसको प्रभाव संसारैभरि परेको छ। अहिले संसारको डाटा म तपाईँलाई दिन चाहन्छु। पहिला इन्टरभ्यूभन्दा अगाडि यो सानो इन्टरभ्यूको लागि हामी यहाँ आएका छौँ। वडा नम्बर 4 को मिक्लाजुङ वडा नम्बर 4 को कार्यालयमा आएका छौँ। 12,73,990मा सङ्क्रमण देखा परेको छ भने 2,60,247 व्यक्तिहरू रिकभर पनि भइसकेको छ अथवा निको भएर घर फर्किसकेका छन् भने 69,444 जना भन्दा माथि मानिसहरूको मृत्यु भइसकेको छ। यो प्रभावले हामी मिक्लाजुङवासीहरूलाई पनि छोडेन र विशेष गरी हामी आज कुराकानी गर्नेछौँ यो मिक्लाजुङ वडा नम्बर 4 को सेरोफेरोमा रहेर यहाँको गतिविधिहरूलाई समेटेर कुराकानी गर्न लागिरहेको छौँ। हामीसँग हुनुहुन्छ आज वडा नम्बर 4 का अध्यक्ष बुद्धिमान लिम्बुज्यू, उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सरलाई।
धन्यवाद।
यो अलिकति अब यो महामारीले हामीलाई पनि छोडेन, केही न केही प्रभाव यहाँ पनि परेको छ। के छ यहाँको अवस्था चाहिँ अलिकति बताइदिनुहोस् न, कस्तो छ?
मिक्लाजुङ वडा नम्बर 4 मा कोरोना भाइरस विश्वव्यापी महामारीले यस वडामा पनि प्रभाव पारेको छ। यस क्षेत्रका जनताहरूलाई दैनिक जीवन यापन गर्न, बिहान बेलुका छाक तार्न यी विषयहरूले गर्दाखेरि समस्यामा परेको छ र हामीहरूले यहाँका सर्वसाधारण विपन्न वर्गका मान्छेहरूलाई हामीले खोज तलास गरी नावली सङ्कलन गरी गाउँपालिकामा पेस गरी हामीहरूले 150 घरधुरीलाई चाहिँ हामीले राहत वितरण गरिसकेका छौँ। त्यसमा प्रति घर 10 केजी चामल, आधा केजी दाल र आधा लिटर खाने तेल गरेर वितरण गरेका छौँ। थप अझै बाँकी राहत आउन बाँकी र माग गर्नुपर्ने र मागेका राहत 80 घर जति रहेको छ। ती चाहिँ अत्यन्तै बिहान बेलुका बनी गरेर ज्याला मजदुरी गरेर गर्ने मानिसहरू र हाम्रो 4 नम्बर वडामा जम्मा 953 घरधुरी रहेको छ, जसमा हामीले 150 घरधुरीलाई चाहिँ हामीले राहत वितरण गरिसकेका छौँ।
यो कतिसम्मको न्यून अवस्थाको व्यक्तिहरू तपाईँले भेट्नुभयो?
हाम्रो वडामा बिहान बेलुका बनी गरेर लिएर खोले भाँडो खाने अवस्था रहेको मान्छेहरू अहिले हामीहरूले गाउँघरमा जाँदाखेरि अति नै आधा पेट मात्रै खोले भाँडो बनाएर खाएको अवस्था पाइयो र त्यस्ता व्यक्तिहरूलाई हामीहरूले पहिचान गरी तुरुन्तै हामीहरूले राहतको व्यवस्थापन गरेका छौँ। र यो लकडाउनको समय थप भएकोले गर्दाखेरि अझै अन्य व्यक्तिहरूको मानिसहरूको पनि अवस्था त्यस्तै हुने स्थिति आएको छ र हामीहरूले उहाँहरूको नाम सङ्कलन गरिरहेका छौँ।
जस्तो अब 10 किलो चामलले अलिक ठुलो परिवारमा कति दिन पनि बाँच्न पुग्दैन, यो राहत कम जस्तो लाग्दैन तपाईँलाई?
यो राहत अलिक ठुलो परिवारको लागि चाहिँ अत्यन्तै कम हो र अहिले हामीहरूले यो लकडाउनको समयलाई चाहिँ मध्यनजर राखेर यो 25 गतेसम्मको लागि हामीहरूले चाहिँ केही जीविका चलाउनको लागि हामीले त्यो सोचबाट हामीले त्यो व्यवस्थापन गरेको र यो समय थप हुँदाखेरि हामीले वडा कार्यालयले तुरुन्तै गाउँपालिकासँग राहत थप मागेर व्यवस्थापन गर्नुपर्ने हुन्छ।
के माग भइसकेको छ?
हामीले मागको कागजहरू तयार गरेका छौँ, उहाँ गाउँपालिकामा पुर्याउनु बाँकी छ।
यहाँ त्यही त सामाजिक सञ्जालहरूमा अहिले अथवा मिक्लाजुङ गाउँपालिकाका जनताहरू के भन्छन् भने यो 10 केजी चाहिँ अत्यन्तै थोरै भयो भन्ने कुरा गरिरहेको छन्। के भन्न चाहनुहुन्छ यो विषयमा?
यो लकडाउनको समयलाई हेर्दाखेरि अत्यन्तै कम नै हो, किनभने 1 जना 2 जना अथवा 3 जनासम्मको परिवारलाई चाहिँ 2-4 दिन थाम्छ। अलिक ठुलो परिवारको 7-8 जना 6 जनाको लागि चाहिँ अत्यन्तै यो 3 दिन 4 दिन थोरै आधा पेट अथवा पेट सास बचाउन मात्रै खाँदा पनि यसले चाहिँ 2-4 दिनभन्दा धेरै थाम्दैन, किनभने बिहान बेलुकाको छाक गर्दाखेरि कति पनि थाम्दैन। त्यसले गर्दाखेरि यो समय थप हुँदाखेरि तुरुन्तै गाउँपालिकाले चाहिँ यसलाई अहिले बुझ्नमा आएको चाहिँ सङ्घीय सरकारबाट पनि प्रत्येक पालिकाहरूमा 10 लाख रुपियाँ चाहिँ माथिबाट निर्णय भएर आएको छ भन्ने सुनिन्छ। त्यसले गर्दाखेरि पालिकाले यसलाई तुरुन्तै व्यवस्थापन गरेर अब बाँकी रहेका यी समयमा चाहिँ थप गर्नुपर्छ भन्ने हाम्रो चाहिँ वडा कार्यालयको निर्णय भएको छ।
खुसी लाग्दो कुरा, सङ्घीय सरकारबाट पनि 10 लाख रुपियाँ प्रत्येक पालिकालाई दिने भन्ने कार्य सुन्नुभयो। यदि हो भने चुस्त दुरुस्त जाओस् भन्ने शुभकामना छ, किनभने मानिसहरू भोकै मरिरहेको छन्, कतिजना मतलब भोकले निकै अप्ठ्यारोमा परिरहेको छन्। अर्को कुरा, जस्तो कतिवटा ठाउँहरूमा उदाहरणको लागि वडा नम्बर 6 को कालीदह भन्ने ठाउँमा त्यहाँको स्थानीय जनताहरूले भएकाहरूले नभएकाहरूलाई दुई चार पैसा सङ्कलन गरेर 10-15 केजी चामल आफै पनि गाउँका समाजहरूले सङ्कलन गरेर चाहिँ वितरण गरिरहेको छन् र गरिरहेको भिडियो अस्ति हामीले हाम्रो च्यानलबाट प्रस्तुत गरेका थियौँ। के छ यो गाउँ आफै चाहिँ जागरुक भएको छ कि छैन यहाँनिर? त्यो त गाउँपालिकाबाट 10 केजी चामल, आधी लिटर चाहिँ तेल र आधी केजी दाल आयो, तर यहाँको स्थानीय बासिन्दा सङ्घ संस्थाहरू कतिको जागरुक भइरहेको छन्?
हामीले चाहिँ अहिले गाउँ स्तरमा हामीले चाहिँ यो चाहिँ 4 नम्बर वार्ड चाहिँ आधी भाग जस्तै अब पहाडी क्षेत्र पर्ने, उत्पादन चाहिँ धान मकै कमै फल्ने ठाउँहरू रहेकोले गर्दाखेरि त्यहाँदेखि उँधोको भागहरूमा चाहिँ हामीले अलिक धेरै अन्नपात फलाउने चाहिँ यहाँको मानिसहरूलाई हामीले आग्रह पनि गरेका छौँ र अलिक धेरै हुने सक्नेले केही नहुनेलाई अब यो 10 किलो राहत वितरणले फेरि थप हामीले सङ्घ संस्थाहरूसँग पनि अनुरोध गरेका छौँ र त्यस्तो अवस्थाका मान्छेलाई हामीले स्रोत खोजेर यहाँका अलिकति केही म दिन्छु भन्ने खालका केही अन्नपात हुने आर्थिक सहयोग गर्छु भन्नेहरूलाई हामीले खोज गरिरहेका छौँ र केही केहीजनाले चाहिँ हामी गर्छौँ भन्नुभएको छ। र अब यो लकडाउनको समय थप अवधिभित्र फेरि हामीले यसको पहिचान गरी यसको व्यवस्थापन गर्ने हाम्रो वडा समितिको बैठक बसेर यहाँका राजनीतिक दलका यो राहत चाहिँ वितरण समिति, यी राजनीतिक दलका प्रमुखहरू, यस क्षेत्रका बुद्धिजीवी समेतका हामीले समिति बनाएको छौँ र हाम्रो बैठकबाट यो कुरा भएको छ र फेरि हामी तुरुन्तै बैठक बसेर यसलाई व्यवस्थापन गर्ने तयारीमा छौँ।
भनेपछि अब गाउँपालिकाको मात्रै मुख हेर्नुहुन्न।
गाउँपालिकाको राहतले मात्रै धान्न नसक्ला भन्ने स्थिति पनि आएको छ, किनभने समय थप लकडाउनको समय थप भएकोले गर्दाखेरि अब त्यसले मात्रै धानेन भने हामीले स्थानीय रूपमा हामीले चाहिँ स्रोत खोजी गरेर हामीले त्यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने हामीले कुराकानी गरेका छौँ र सोच पनि बनाएको छौँ।
जस्तो क्राइटेरिया चाहिँ के, कसले राहत पाउने क्राइटेरिया चाहिँ के, कस्तो व्यक्तिले चाहिँ वास्तवमा राहत पाउने?
राहत पाउने त अब यहाँ बिहान बेलुका बनी गरी खाने अनि मजदुर गर्ने, यी खेतालाबाट बाँच्ने यस्ता खालका मानिसहरूलाई यस 4 नम्बर वार्डमा चाहिँ विशेष गरेर खेतालाबाट अब चाहिँ ज्यालाजारीमा काम गरेर मिस्त्री काम, यी लेबर काम गरेर बाँच्ने मान्छेहरू धेरै छन्। त्यसले गर्दाखेरि उत्पादनको हिसाबले नै यस वडामा चाहिँ सुक्खा भूमि रहेको, उत्पादन चाहिँ कम मात्रामा चाहिँ उत्पादन हुने, कोदोहरू मात्रै फल्ने, कोदोले कति पनि नथाम्ने, अब त्यस्ता अब अलिअलि अन्नपात भएका पनि अहिले यो चैत महिना वैशाखसम्ममा चाहिँ खाइसकेको, अब घरमा अहिले अन्नपात नभएको यस्ता खालका मानिसहरूलाई चाहिँ अहिले घरमा जाँदाखेरि अन्नपातको भकारीहरू खाली छ, भाँडाहरू खाली छ, उनीहरूलाई चाहिँ हामीहरूले त्यस्ता स्रोतहरू खोजेर हामीले चाहिँ उहाँहरूलाई बचाउने खुवाउने भन्ने सोच बनाएको।
ओके, जस्तो कतिवटा ठाउँमा यस्तो पनि समाचार आएको छ, पैसा भए पनि अथवा धनी मानिसहरू पनि के गर्छन् भने राहत थाप्नका लागि 10 केजी चामल किन नहोस् तर राहत थाप्नका लागि आइरहेको छन्, अथवा कोही चाहिँ तपाईँको राहत पाउनका लागि घरका चामलहरू लुकाउने, भकारीहरू चाहिँ भरिसके नदेखाउने, यी यस्ता कुरा गरिरहेको छन्। यो बिचमा गरिबी भएका मानिसहरू छन्, यस्तो कतिको पाइयो यो वडामा?
त्यस्तो त खासै पाइएन। केही केहीजना साथीहरूले चाहिँ अहिलेसम्म चाहिँ पुगिराखेको तर पछिको लागि चाहिन्छ भन्ने खालका चाहिँ कुरा राख्नुभएको हो। तर हामीले के भन्यौँ भने अहिले तुरुन्तैको अवस्थामा बाँच्नलाई बचाउनलाई भनेर अनुरोध गऱ्यौँ र अहिले किनेर खान सक्ने मानिसहरूलाई चाहिँ हामीले वडाको सिफारिस गरेर सम्बन्धित निकायमा चाहिँ अनुरोध गरेर बजारमा उलारी निश्चित समयमा किनेर ल्याएर अहिले पनि हाम्रो वार्डको सहयोगबाट चाहिँ चामलहरू नुन तेलहरू किनेर ल्याएर खाइराखेको छ। नहुनेहरूलाई चाहिँ हामीले त्यसरी चाहिँ राहत वितरण गरेका छौँ।
जस गाडीलाई आउन जान अनुमति पत्रहरू दिइरहनु भएको छ,
अनुमति पत्र दिएर अनुरोध गरेर जस अहिलेसम्म चाहिँ खाद्यान्नहरू ल्याएर व्यवस्थापन गरिरहेछन्, उनीहरूले पैसा हुनेले चाहिँ गरिरहेछ।
भनेपछि कोही पनि भोकले अप्ठ्यारोमा पर्ने छैनन्।
अहिलेसम्म चाहिँ त्यस्तो स्थिति छैन। बाँकी समयमा फेरि यो लकडाउनको समय थपिँदै जाँदाखेरि चाहिँ निकै नै जटिल आउने स्थिति चाहिँ छ।
त्यसलाई कसरी समाधान गर्नुहुन्छ? अझै केही छ त्यस्तो उपायहरू?
उपाय त हामीले स्थानीय रूपको स्रोतहरूलाई खोजी गर्ने, अब सङ्घ संस्थाबाट त्यस्ता खालको सहयोग गर्ने, अनुदान दिने खालका सङ्घ संस्थालाई खोजी गर्ने, गाउँपालिकामा चाहिँ अब अनुरोध गर्ने, माग गर्ने, गाउँपालिकाको स्रोतहरू पहिचान गर्ने, त्यसले नै अब चाहिँ खाद्यान्नहरू चाहिँ के अरे सङ्कलन गरिकन चाहिँ यहाँको जनतालाई बचाउने हाम्रो चाहिँ यहाँ छलफल चलिरहेको छ, निर्णयहरू पनि गरेको छ।
जस्तो राजनीतिकरण हुने सम्भावना कतिको छ? जस्तो कतिको ठाउँहरूमा त ठ्याक्कै भनिदिनुहोस्, राजनीतिकरण पनि भइरहेको भन्ने कुरा हामी सुन्ने गर्छौँ। यहाँ चाहिँ के छ, आफ्नो पार्टीको लागि मात्रै दिने भन्ने कुरा के छ, अलिकति स्पष्ट पारिदिनुहोस् न त्यो विषयमा।
राजनीतिकरण यो राहतको विषयमा चाहिँ राजनीतिकरण हुँदैन। यो विपन्न वर्गका मानिसहरू जो जो हुन् त्यसमा राजनीतिक हिसाबले जोडिँदैन र यहाँ केही केही मान्छेले त्यस्ता कुरा उठाए पनि हामीले त्यसलाई प्रश्न पारेका छौँ। विपन्न वर्गका यो महामारीको बेला यो चाहिँ विश्वमा चाहिँ यत्रो चाहिँ कोरोना भाइरस रोगले चाहिँ मरिरहेको अवस्थामा हाम्रो नेपालमा पनि यो धेरै सम्भावना चाहिँ यहाँको मान्छे बचाउन गाह्रो भइरहेको अवस्थामा यस्ता कुराहरूले टच हुनु हुँदैन, यस्ता कुराहरू गर्नु हुँदैन भनेर हामीले निष्पक्ष ढङ्गले टोल टोलमा गएर छलफल गरेर हामीले केही केही एकाध दुकाध मान्छेहरू छुटेको हुनसक्छ, त्यसमा हामीले पनि ठाउँमा नपुगेको अथवा छन्नै ठाउँमा पुग्नु भ्याएन होला, तर प्रायः जस्तो हामीले सबै घर घरै जस्तो गएर टोल टोलमै गएर उनीहरूको पहिचान बुझेर उहाँहरूको घरको अवस्था बुझेर हामीले चाहिँ त्यस्ता मान्छेहरूलाई चाहिँ वितरण गरेका छौँ।
जस्तो कन्काई नगरपालिकामा हामीले भर्खर के सुन्यौँ भन्दाखेरि शनिबारको दिन एउटा घरमा आगो लागि भयो, झुप्पडो घर अथवा त्यहाँनिर खरको छानाले छाएको घरमा उसलाई पनि राहत दिन बोलाइएको थियो, तर राहत लिएर फर्किँदाखेरि घरमा आगो लाग्यो। घरमा आगो लागेको भेट्दाखेरि टिन बाल्टिन लगायत विभिन्न ठाउँमा लगभग 15 लाखभन्दा माथि पैसा रहेछ र उसको बयान अनुसार अथवा त्यो घरधनी अनुसार चाहिँ 24 लाख रुपियाँ पैसा मैले राखेको थिएँ भन्ने कुरा एउटा सामान्य तपाईँको मजदुरी गर्ने अथवा चाहिँ रेड बुल र प्लास्टिकका बोतलहरू चाहिँ भेला पारेर व्यवसाय गर्ने व्यक्तिको घरमा लगभग 24 लाख रुपियाँ पैसा भेटियो। कसरी पत्ता लगाउने, घर हेरेर पत्ता लगाउने कि कसरी पत्ता लगाउने त? यो जस्तो घर सानो घरमा पनि कोही मानिस आर्थिक अवस्थामा अत्यन्तै सम्पन्न हुन्छ, कोही ठुलो घरमा गयो भने तपाईँको आर्थिक अवस्थामा अत्यधिक नै चाहिँ कमजोर अवस्था भइरहेको हुन्छ। कसरी यसलाई चाहिँ तपाईँले डिसाइड गर्नुहुन्छ?
अब जनप्रतिनिधि भनेको गाउँकै मान्छे हुन्छ। गाउँघरको मान्छेको दैनिकी आर्थिक कारोबार र व्यवहार, उसको आय स्रोत कति हो, वैदेशिक रोजगारमा को छ छैन, कति कमाउँछ, अब जागिर खाएको छ कि छैन, खेतीपाती कति छ, अनि अन्य चाहिँ के अरे अम्लिसो बाँस खेती कति छ, उसले कति आम्दानी गर्छ भन्ने त्यहाँबाट बुझ्न सकिन्छ। र अब 100मा 100, 100मा 100 त हुँदैन, तर पनि केही मात्रामा चाहिँ उसको आर्थिक अवस्था के छ भन्ने कुरा चाहिँ थाहा हुन्छ। केही केहीजना साथीहरूले चाहिँ केही केही मानिसहरूले चाहिँ झुक्क्याउनु खोज्छन्, तर हामीहरूले पनि राहत बाँड्दै गर्दाखेरि केही केहीजना आउनुभयो, तर हामीले हातै जोडेर चाहिँ तपाईँलाई पछिको समस्याको विषयमा हामी सोच्नेछौँ, अहिले तपाईँको लागि चाहिँ समस्या छैन, अरूलाई बाँच्न दिउँ भनेर त्यसरी हामीहरूले हातै जोडेर अनुरोध गरेर उहाँहरूलाई फर्कायौँ।
हजुर, अनुरोध गर्नुभयो।
र उहाँहरूको घरमा किनेर नि खानु सक्यो र घरमा रासन पानी पनि भएका साथीहरू पनि आउनु भएको थियो, उहाँहरूलाई चाहिँ हातै जोडेर हामीहरूले चाहिँ फर्कायौँ।
विचारको गरिब उहाँहरूलाई के भन्नुहुन्छ? विचारको गरिब हो नि तिनीहरू।
उहाँहरूलाई विचारको गरिब भन्दा पनि लोभ लागेको जस्तो लाग्यो, अलिकति किन निःशुल्क पाएको कुरा लोभ लागेको जस्तो लाग्यो। तर कति चाहिँ किनभने दैनिक मजदुरी गरेर खाने मान्छेले पनि अगाडि नै यो अवस्था आउनुभन्दा अगाडि केही चाहिँ खाद्यान्नहरू चाहिँ सङ्कलन गरेर राखेको, स्टोर गरेर राखेको र अहिले राहत बाँडेको उहाँहरूले लिनु भएन, किनभने हामीले चाहिँ सुरक्षित हामीले चाहिँ जम्मा गरेर राखेको छौँ, हामीलाई पुग्छ केही समयको लागि भनेर उहाँहरू मजदुरी नै भए पनि उहाँहरूले लिनु भएन, उहाँहरूको साटो अरूलाई हामीले बाँड्यौँ।
चाहिँदैन भन्नुभयो। वैचारिक रूपमा निकै धनी हुनुहुँदो रहेछ यहाँका केही जनताहरू, मलाई खुसी लागेको छ, I appreciate that होइन। त्यसो हुनाले अब अलिकति कुरा गरौँ, जस्तो क्वारेन्टाइनको व्यवस्था 200 जनाको लागि क्वारेन्टाइनको व्यवस्था हात्तीमारा यही वडाको तल पुछरमा जङ्गल छेउमा व्यवस्थापन गरिएको छ। त्यसले गर्दा कतिजना मान्छेहरू त्यहाँ के सुन्यो भन्दाखेरि आत्तिरहेको छन् भन्ने कुरा सुन्यो, यदि कोरोना सङ्क्रमित मान्छे त्यहाँ भेटिहाल्यो भने त्यसले चाहिँ असर पार्छ कि भन्ने कुरा सुनिरहेको छ। के भन्न चाहनुहुन्छ त्यो विषयमा तपाईँ?
अब यो क्वारेन्टाइन चाहिँ नेपाल सरकार भन्दा पनि प्रदेश सरकारले निर्णय गरेर यो टाँडी मिक्लाजुङ 4 को हात्तीमारा यो सूर्यदल ब्यारेकमा चाहिँ निर्णय गरेर यहाँ व्यवस्थापन गर्ने कुरा पछिल्लोचोटि हामीलाई जानकारी भयो र हामीहरूले त्यहाँ गएर हेऱ्यौँ, अनुगमन गऱ्यौँ। चाहिँ प्रदेश सरकारबाट अथवा विभिन्न निकायबाट धेरैजना आउनुभयो, हेर्नुभयो र सुरु सुरुमा चाहिँ त्यहाँका आसपासका जनताले यस्ता महामारी रोग चाहिँ यहाँ ल्याउने भयो, किन वास्ता गरिनस्, किन बोलिनस् यसको विषयमा भनेर धेरै कुरा पनि आयो, धेरै फोनहरू पनि आयो।
निकै फोन आयो।
र मैले वही त्यही क्षेत्रमा आसपासका हात्तीमाराका बस्तीमा गएर मैले यो चाहिँ हावाबाट सर्ने रोग होइन, चाहिँ यो चाहिँ प्रत्यक्ष चाहिँ हात मिसाउँदाखेरि छुँदाखेरि त्यसरी प्रत्यक्ष रूपमा सर्ने हो। त्यसले गर्दाखेरि दूरीमा टाढामा रहेका जस्तै गाउँदेखि चाहिँ लगभग 1 किलोमिटरभित्र पर्छ त्यो ब्यारेक क्वारेन्टाइन चाहिँ 1-1.5 किलो लगभग 2 किलोमिटर पर्छ। त्यसले गर्दाखेरि हामी सुरक्षित आफ्नै ठाउँमा बस्ने, त्यहाँ नजाने भन्ने यस्तै यस्तै कुराहरू गरेर उहाँहरू चाहिँ पछिबाट चाहिँ उहाँहरूले चित्त बुझाउनु बुझ्नु पनि भयो र अहिले त्यस्तो कुरा आएको छैन। र यो क्वारेन्टाइनमा चाहिँ हामीले बुझ्दाखेरि चाहिँ मैले त्यहाँ चाहिँ जस्तै अब टोयलेटहरू निर्माण गर्नुपर्ने भयो तुरुन्तै 200वटा क्वारेन्टाइन 120वटामा चाहिँ 200जना राख्नु, 240 राख्न सक्ने व्यवस्था रहेको थियो र अहिले पनि छ। त्यहाँ चाहिँ टोयलेटहरू निर्माण गर्नुपर्ने भएको हुँदाखेरि तुरुन्तै बाँसहरू चाहिने भयो। गाउँपालिकासँग ब्यारेकबाट त्यहाँ क्वारेन्टाइनको व्यवस्थापनको लागि कुरा पनि भयो र गाउँपालिका मार्फत हामीले चाहिँ यस वडाले चाहिँ
सामग्रीहरू जुटाइदिनु भयो।
75वटा बाँसको व्यवस्थापन चाहिँ तुरुन्तै हामीले मिलाइदियौँ र खानेपानीको व्यवस्थाहरू पनि टुटफुट भएको छ, त्यसलाई मर्मत गर्ने व्यवस्थाहरू पनि गऱ्यौँ। र अहिलेसम्म चाहिँ जम्मा अस्तिको दिनसम्म चाहिँ मैले जानकारी लिँदाखेरि 107जना चाहिँ क्वारेन्टाइनमा रहेको र 6जना चाहिँ सकुशल नर्मल बसेर पनि उहाँहरू फर्केको, त्यसमा चाहिँ भरपाई मैले पनि सही गरेको छु। जम्मा त्यसमा पथरीको 2जना, विराटनगरको 2जना, दमकको 2जना गरी उर्लारीको होला 6जना फर्किसक्नु भएको छ। र अब भोलि पर्सिसम्ममा बाँकी चाहिँ 14 दिन पुरा गरेर फर्किनेको क्रम थुप्रैजनाको जानकारी आएको छ। त्यहाँ मलाई बोलाइराख्नु भएको छ र कहिले बोलाउनुहुन्छ उहाँहरूलाई त्यो चाहिँ भरपाईमा सहयोग गरेर फिर्ता गर्नुपर्नेछ। उहाँहरू चाहिँ अहिलेसम्ममा नर्मल अवस्थामा रहेको जानकारी आएको छ।
जस्तो अब अहिले विदेशबाट गल्फ अथवा विभिन्न चाहिँ नेपाल बाहिरबाट, जस्तो इन्डियाबाट पनि अहिले दुईजना चाहिँ मुम्बई र तपाईँको उत्तराखण्डबाट आएका पश्चिममा कोरोना सङ्क्रमित भेटियो भन्ने कुरा छ। इन्डियाबाट अथवा विदेशबाट आएका अथवा बाहिरबाट आएका मान्छेहरू कतिको छन् यहाँ?
4 नम्बर वडामा चाहिँ अहिलेसम्म विदेशबाट आएका मान्छेहरू चाहिँ अहिलेसम्म पाइएको छैन। केही केही हल्ला आए तर महिना दिन 25-22 दिनभन्दा माथि अगाडि नै आएका मान्छेहरू पाइयो। र अहिले 4 नम्बरसँगै जोडिएको 6 नम्बर लालमाटी खाखरबारीतिर एकजना चाहिँ इन्डियाबाट आएको भन्ने कुरा हल्लामा सुन्न आइयो। त्यहाँ चाहिँ अनि उसको परिवार चाहिँ बिरामी, ऊ चाहिँ भागेर हिँडिरहेछ भन्ने जानकारी आएपछि हामीले प्रहरीलाई, टाढी चौकी प्रहरीलाई खबर गरिकन उहाँ बोलाएर बुझ्दाखेरि उहाँ चाहिँ 22-25 दिन आउनुभएको रहेछ। उहाँ आउने मान्छे चाहिँ सकुशल नर्मलै काम गरिराख्नु भएको छ, घरका मान्छेलाई सामान्य रुगाखोकी लागेको रहेछ। र हामीले विदेशबाट, इन्डियाबाट अथवा यहाँ नयाँ नौलो मान्छे अहिलेसम्म चाहिँ फेला परेको छैन। आएमा तुरुन्तै खबर गरिकन चाहिँ हामीले चाहिँ प्रहरीलाई जानकारी गराई उहाँहरूलाई चाहिँ त्यसरी क्वारेन्टाइनमा लानुपर्छ भनेर सूचना हामीले वडाभरि नै गरेको छौँ।
सतर्कता अपनाइरहनु भएको छ।
सतर्कता हामीले सबै टोल टोलमा खबर गरेको छौँ। र यो क्वारेन्टाइन अवधि अथवा यो लकडाउन अवधि चाहिँ सबैजनालाई यो क्वारेन्टाइनमा चाहिँ जुन आर्मी ब्यारेक हात्तीमारामा राखेको छ त्यहाँ जानुभन्दा नि आफै घरमा बसेर क्वारेन्टाइनमा बसे र यो घरमा बस्ने, यो लकडाउन समय चाहिँ घरमा बस्ने हो भनेर सबै जनतालाई हामीहरूले त्यसरी जानकारी गराएको छौँ।
हस्, अब अन्त्यमा के सन्देश दिन चाहनुहुन्छ सम्पूर्ण नेपाली जनतालाई, देश विदेशमा रहेका छन् उहाँहरूलाई?
मैले भन्नुपर्दाखेरि यो विश्वव्यापी यो चाहिँ महामारी कोरोना भाइरसबाट चाहिँ विदेशतिर धेरैजनाको ज्यान पनि गइरहेको छ। हाम्रो नेपालीहरू पनि विदेशमा धेरै नोकरी गर्न जानुभएको छ र उहाँहरूको पनि कतिजनालाई भेटे, कतिजना सुरक्षित रहनुभएको छ। र यहाँ नेपालीहरूमा पनि अब जति पनि रोगीहरू रोग देखिएको छ उहाँहरूलाई पनि सकुशल उहाँहरूको उपचार निको होस् भन्न चाहन्छु। र विदेशमा नि रहने नेपालीहरू अथवा विदेश जति मर्नुभएको छ उहाँहरूको पनि त्यो रोगबाट बच्न अथवा यो नियन्त्रण होस् भन्न चाहन्छु। र सकेसम्म सम्पूर्ण नेपालीहरू र यो मिक्लाजुङवासी सबै छरछिमेकमा चाहिँ यो गम्भीर अवस्थालाई हेलचेक्राइ नगरिकन यसलाई संवेदनशील रूपमा यसलाई बुझेर आफ्नो आफ्नै घरमा बसेर यसलाई चाहिँ अरूलाई पनि यो रोगबाट बचाउने र आफू पनि बच्नुपर्छ भन्न चाहन्छु।
हस्, धेरै धन्यवाद छ यहाँलाई, समय दिनुभयो, धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, हामीले सुनिसकेका छौँ वार्ड नम्बर 4 मा के कस्ता गतिविधिहरू भइरहेको छन्, कतिजनाले राहत पाए र कतिजनाले पाउन बाँकी छ भन्ने कुरा हामीले सुनिसकेका छौँ। यहाँको सतर्कता सम्बन्धी र यहाँको अवस्था विषयमा हामीले जानकारी गराएका छौँ। फेरि पनि पुनः यस्तै स्थानीय कुराहरूलाई लिएर हामी आउने नै छौँ। अहिले भने बिदा हुन्छौँ। हवस् त, नमस्ते।